स्थानीय जनताको तर्फबाट यो 14 रोपनी 10 आना 2 पैसाको जुन प्लट छ त्यो प्लट स्कुलको नाउँबाट कट्टा गरेर जब यो सप्त पाताल पोखरीकै नाउँमा आएपछि म चाहिँ निकै आशावादी भएँ, निकै खुसी भएँ र त्यो पछि उताको पनि लिनको निमित्त प्रयास गरेँ र त्यो पनि सफल भयो। यहाँको यो 14 रोपनी 10 आना 2 पैसाको यो सप्त पाताल पोखरीको जुन एउटा विद्यालयको नाममा लाल पूर्जा गइरहेको थियो त्यो चाहिँ सप्त पाताल पोखरीकै नाममा लाल पूर्जा फिर्ता ल्याउन चाहिँ स्थानीय टोलवासीहरू पूर्ण स्थापित लगायत उहाँहरू सबै सफल हुनुभयो। त्यसको निमित्त उहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद र बधाई ज्ञापन पनि मैले गरेँ। लाल पूर्जा सप्त पाताल पोखरीकै नाउँमा आइसकेपछि अब यहाँ चाहिँ एउटा मास्टर प्लान बनाउनुपर्छ। तपाईँले चाहिँ जे पाए त्यो नगर्नुहोस्। कसैले मेरो आमाको नाममा एउटा चैत्य बनाउला, कसैले मेरो बुवाको नाममा एउटा पाती बनाउला भनेर चाहिँ आउनुहोला, तर उहाँहरूलाई चाहिँ तपाईँले डिस्करेज चाहिँ नगर्नुहोस्, तर अहिलेको निमित्त चाहिँ बनाउन नदिनुहोस्। टिका भैरव त्यो चाहिँ 14.2 किलोमिटर यहाँदेखि दक्षिणमा छ। त्यहाँबाट चाहिँ एउटा ग्राभिटी फ्लो अर्थात् पानी दक्षिणको उँचो छ, उत्तरको होचो छ, तसर्थ त्यहाँबाट पानी ल्याएर चाहिँ यसमा पानी झार्नको निमित्त हाम्रो चाहिँ ड्रेनेजको प्रोग्राम छ। यसको जति खर्च लाग्ने छ त्यो खर्च चाहिँ ललितपुर महानगरपालिकाले चाहिँ बेहोरेको छ। अहिलेसम्म हामीले कसैसँग यो प्रोजेक्टको निमित्त स्पोन्सरसिप मागेका छैनौँ।
यसले अलिकति इन्जिनियरिङ
नमस्कार।
हामी आज धेरैजना पत्रकार सहित हजुरहरू पनि यहाँ उपस्थित हुनुभएको छ होइन। यो सबैभन्दा ललितपुर महानगरपालिकाको एकदमै महत्त्वपूर्ण र कतिपयले यसलाई महत्त्वाकांक्षी योजना पनि भन्छन्। यो बारेमा ब्रिफ गरिदिनुहोस् न मेरो।
ल सबैमा मेरो हार्दिक नमस्कार। जोजो लम्बा, भेरी गुड मर्निङ। ललितपुर महानगरपालिकाको यो चाहिँ one of the biggest mega project हो।
आउनु।
यो मेगा प्रोजेक्टको चाहिँ अहिले यो स्टेजसम्म पुग्नको निमित्त यहाँको पूर्ण स्थापित दाईदेखि लिएर उहाँ यो टोलका स्थानीय टोलवासीहरूको जुन अथक प्रयास थियो त्यो प्रयासले चाहिँ मुद्दा जित्यो। मुद्दा जितेपछि यहाँको यो 14 रोपनी 10 आना 2 पैसाको यो सप्त पाताल पोखरीको जुन एउटा विद्यालयको नाममा लाल पूर्जा गइरहेको थियो त्यो चाहिँ सप्त पाताल पोखरीकै नाममा लाल पूर्जा फिर्ता ल्याउन चाहिँ स्थानीय टोलवासीहरू पूर्ण स्थापित लगायत उहाँहरू सबै सफल हुनुभयो। त्यसको निमित्त उहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद र बधाई ज्ञापन पनि मैले गरेँ।
लुक्स।
र
यतापट्टि नि।
त्यसपछि उहाँहरूको यो लाल पूर्जा सप्त पाताल पोखरीकै नाउँमा आइसकेपछि अब यहाँ चाहिँ एउटा मास्टर प्लान बनाउनुपर्छ। तपाईँले चाहिँ जे पाए त्यो नगर्नुहोस्। कसैले मेरो आमाको नाममा एउटा चैत्य बनाउला, कसैले मेरो बुवाको नाममा एउटा पाती बनाउला भनेर चाहिँ आउनुहोला, तर उहाँहरूलाई चाहिँ तपाईँले डिस्करेज चाहिँ नगर्नुहोस्, तर अहिलेको निमित्त चाहिँ बनाउन नदिनुहोस्। हाम्रो मास्टर प्लानले चाहिँ के के चिज माग्छ ती कुरामा उहाँहरूको सहमति भयो भने बनाउन दिनुपर्छ भन्ने हिसाब किताब राखेर हामीले यसको डिपिआर गरौँतर्फ हामी लाग्यौँ। र त्यही मौकामा मैले चाहिँ एकचोटि हाम्रो यो पूर्णबहादुर थापा, उहाँ पहिलाको पूर्णचन्द्र थापा, उहाँ चाहिँ पहिलाको आर्मीको चिफ साहब हुनुहुन्थ्यो। उहाँको क्वार्टरमा गएर मैले उहाँलाई चाहिँ यो यतातिरको पलिस्वा पुखुको सन्दर्भमा कुरा गरेँ। मैले उहाँलाई भने हामी सानो छँदाखेरि यहाँ चाहिँ कमलको फुल फुल्थ्यो, तसर्थ अहिले आर्मीले लिइसकेपछि यो चाहिँ मतलब कमलको फुल फुल्ने त कुरा छोडौँ, यो ठाउँ हेर्दाखेरि पनि घिनलाग्दो छ। तसर्थ चिफ साहब यो जग्गा चाहिँ ललितपुर महानगरपालिकालाई फिर्ता दिनुहोस्, हामी यहाँ चाहिँ कमलको फुल फुलाउँछौँ भनेर मैले उहाँलाई भने र उहाँले चाहिँ ओके मेयर साहब डन डिल भन्नुभयो। नभन्दै 10 दिनमा, 10-11 दिनमा चाहिँ हामीले महानगरमा बसेर एमओयु साइन गरेर यो स्तूपको दक्षिण र स्तूपको पश्चिमतर्फको तिनवटा पोखरीहरू, जुन पोखरीमा अघि मैले भने त्यहाँ चाहिँ कमलको फुल फुल्थ्यो, त्यो पोखरी चाहिँ हामीले फिर्ता पायौँ र त्यसको क्षेत्रफल लगभग 30 रोपनी जति हुन्छ भन्ने चाहिँ हाम्रो आकलन छ। र अहिले हिसाब किताब गर्दाखेरि चाहिँ 29 रोपनी चान्चुन चाहिँ निस्केको छ, लगभग 30 रोपनी नै छ। तसर्थ अब यो दुईटैमा चाहिँ हामीले डिपिआर गरायौँ, मास्टर प्लान बनायौँ र अब यो सप्तपाताल पोखरीको चाहिँ ऐतिहासिक महत्त्व छ। रातो मच्छिन्द्रनाथको जात्रा समापन भइसकेपछि जात्रा चाहिँ एकदमै राम्रोसँग सम्पन्न भयो भनेर स्वर्गमा पनि दुईटा भङ्गेरा उडाएर चाहिँ जानकारी गराउनु पर्ने, मत्स्यलोकमा पनि दुईटा माछा छोडेर चाहिँ जानकारी गराउनु पर्ने र यसको निमित्त चाहिँ यहाँ एक दिनको ठुलो कार्यक्रम हुन्छ। त्यो कार्यक्रम चाहिँ गरिराखेको ठाउँ हो यो। तर योभन्दा अगाडि अब यहाँ चाहिँ मतलब स्कुलको चाहिँ 12वटा भवनहरू थियो, 12वटा छाप्राहरू थियो, टहराहरू थियो। तसर्थ पोखरीको साइज भनेको त पोखरी त छँदै थिएन, माछा कहाँ छोड्ने त्यो चाहिँ समस्या थियो। तसर्थ अब त्यो समस्या रहँदैन र अब उपरान्त यो कार्यक्रम हामीले राम्रोसँग गर्न सक्ने हुन्छौँ। र अहिले नै भनौँ न, अब श्रावणको 17 गते रथ तानेर जावलाखेल लगेपछि 17, 18, 19, 20 गते चाहिँ भोटे जात्रा हुन्छ। त्यसपछि मच्छिन्द्रनाथको जात्रा सम्पन्न हुन्छ। त्यो पछि यहाँ चाहिँ जुन कार्यक्रम गरिन्छ यो पटक चाहिँ भव्यताका साथ ठुलै कार्यक्रम चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले यहाँलाई सुझाव दिएँ। अहिलेको सन्दर्भमा चाहिँ यो डिपिआर अन्तर्गत हामीले जुन काम गऱ्यौँ यसको चाहिँ अहिले शुभारम्भ हो। यो अहिले पोखरीको सेप निस्केको छ र यहाँ चाहिँ यसको टेक्निकल ब्याकग्राउन्डको सन्दर्भमा हाम्रो इन्जिनियर प्रदीप पौडेलजीले चाहिँ प्राविधिक दृष्टिकोणमा चाहिँ तपाईँलाई जानकारी गराउनु हुनेछ। र अहिले मैले मात्र यहाँहरू सबैलाई हार्दिक आजको यस कार्यक्रममा तपाईँहरू आइदिनु भयो, स्वागत गरेँ र यसको चाहिँ पृष्ठभूमिको बारेमा मैले के जानकारी गराएँ र यसमा चाहिँ हामीले तिनवटा प्रोजेक्ट हामीले चाहिँ शुभारम्भ गर्न गइरहेका छौँ। एउटा चाहिँ हामीले यो जम्मा मानव 44-45 रोपनीको क्षेत्रफल हुन आउँछ। यो 44-45 रोपनीको क्षेत्रफललाई चाहिँ हामीले ट्रान्सप्यारेन्ट ग्रिन फेन्स अर्थात् वारपार देखिने यो हरियो बार लाउने चाहिँ पहिलो प्रोजेक्ट हो, त्यो सिद्धिसकेको छ। अब दोस्रो प्रोजेक्ट भनेको पोखरीको निमित्त खाल्डो खन्ने त्यो काम चाहिँ अहिले सप्तपातालमा लगभग सिद्धियो। कमल पोखरीमा चाहिँ लगभग भइराखेको छ, राम्रो प्रोग्रेस भएको छ दोस्रो कुरा। अब तेस्रो कुरा चाहिँ के त भन्दाखेरि हामीले टिका भैरव त्यो चाहिँ 14.2 किलोमिटर यहाँदेखि दक्षिणमा छ, त्यहाँबाट चाहिँ एउटा ग्राभिटी फ्लो अर्थात् पानी दक्षिणको उँचो छ, उत्तरको होचो छ, तसर्थ त्यहाँबाट पानी ल्याएर चाहिँ यसमा पानी झार्नको निमित्त हाम्रो चाहिँ ड्रेनेजको प्रोग्राम छ। त्यसको निमित्त हामीले सडक विभागसँग यहाँ चाहिँ हामीले सडक खन्नुपर्ने हुन्छ, नखनिकन अनुमति नलिकन सडक खन्नु हुँदैन। कहाँ कहाँ के के भइरहेछ तपाईँलाई थाहै होला। त्यस्तै किसिमको अर्को घटना परिघटना हुनसक्छ। तसर्थ हामीले सडक विभागसँग अनुमति लिइसक्यौँ र सडक विभागसँग अनुमति लिइसकेपछि हामीले यो 3.442 अर्थात् सुनकोठीसम्म चाहिँ अहिले राजकुलो आइरहेको छ, मार्जिनली आइरहेको छ भने त्यहाँबाट यसलाई चाहिँ यहाँ भित्र ल्याउनको निमित्त पनि हामीले टेन्डर गरिसकेका छौँ। टेन्डर प्राप्त भइसकेको छ, अहिले इभ्यालुएसनको स्टेजमा छ। तसर्थ यो काम पनि मजासँग हुनेवाला छ भन्ने कुरा मैले तपाईँलाई चाहिँ तिनवटा प्रोजेक्टको पनि जानकारी गराएँ। यसको जति खर्च लाग्नेछ त्यो खर्च चाहिँ ललितपुर महानगरपालिकाले चाहिँ बेहोरेको छ। अहिलेसम्म हामीले कसैसँग यो प्रोजेक्टको निमित्त स्पोन्सरसिप मागेका छैनौँ। अहिले नै कति राम्रो भइसक्यो हेर्नुहोस् होइन, अहिले नै तपाईँको त्यो पानीमा चाहिँ हाम्रो स्तूपको छाया देखिसक्यो। अस्ति चाहिँ यहाँ बालबालिकाहरू चाहिँ यहाँ चाहिँ पानी भइसकेपछि स्विमिङ पनि गर्न आइसक्यो। नयाँ नयाँ चराचुरुङ्गीहरू पुतलीहरू चाहिँ अब देखा पर्छन्। अहिले हरियाली यहाँ चाहिँ भइसकेको छैन प्रशस्त मात्रामा। त्यो प्रशस्त मात्रामा हरियाली भइसकेको अवस्थामा यहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ हेर्दाखेरि नै रहर लाग्दो, यहाँ चाहिँ अझ तिनवटा पाती बन्छ, एउटा 7 बेको एउटा पाती यता बस्छ, अर्को दुईवटा पाती चाहिँ उता बस्छ 3 बेजको, र त्यो पाती चाहिँ सबै नै दक्षिणतर्फ अथवा पूर्वतर्फ यो स्तूप देखिने गरिकन त्यो पातीहरू बस्छ र ती पातीहरू पनि पौराणिक स्टाइलको पाटन दरबार स्क्वायर्सको आकृतिसँग मिल्दोजुल्दो मेटेरियल युज गरेर हामी चाहिँ त्यो बनाउन गइरहेका छौँ। तसर्थ एकदमै राम्रो हुन्छ भने दक्षिणतर्फको अब त्यो जुन पल्सा पुकुर छ, कमलको पोखरी छ, त्यहाँ त हामी कमलको फुल फुलेपछि त अब के होला त्यहाँ त होइन, कुरै सिक्यो। तसर्थ यहाँ फ्लोरा एन्ड फौनाको प्रशस्त सम्भावना छ। विभिन्न किसिमको चराचुरुङ्गी अहिले नै आइसकेका छन्। अब त्यसको चाहिँ अझ सङ्ख्या बढ्ने, त्यसको चाहिँ नयाँ नयाँ किसिमका चराचुरुङ्गीहरू आउने, प्रजातिहरू आउने, प्लस यो ठाउँमा चाहिँ जलचर र थलचरको पनि प्रशस्त सम्भावना भएको कुरा चाहिँ मैले यहाँहरूलाई निवेदन गरेँ। र यो एउटा चाहिँ यत्रो महानगरको केन्द्रमा लगभग 45 रोपनीको एउटा चाहिँ पार्क ग्रिन एन्ड ब्लूको चाहिँ एउटा फ्युजन प्रोजेक्ट यो ठाउँमा रहनु भनेको चाहिँ चान्चुने कुरा चाहिँ होइन। र यो काम सफलीभूत गर्नको निमित्त अहिलेसम्म यो स्टेजमा पुर्याउनुको निमित्त पनि यहाँको स्थानीय नगरवासीहरूको तर्फबाट जुन हामीलाई सहयोग प्राप्त भएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद। शम्भुमान सर मेरो टिचर हुनुहुन्थ्यो, त्यो उहाँ त्यो बेला चाहिँ उहाँ पुष्पमान सर चाहिँ प्रधान अध्यापक, अनि हामी सँगै पढ्थ्यौँ, विजय हामी सँगै पढ्थ्यौँ। अब त्रिपन्न स्कुलमा पढेपछि हामी यहाँ चाहिँ आर्मी आउनुभन्दा अगाडि हामी यहाँ फुटबल खेल्न आउँथ्यौँ, भकुन्डो खेल्थ्यौँ। भकुन्डो खेलिसकेपछि असार श्रावण भदौ महिनामा जहाँ हेऱ्यो पनि यहाँ स्विमिङ पुलै स्विमिङ पुल थियो, पानी भरिरहेको हुन्थ्यो। र त्यहाँ चाहिँ मतलब हामी फुटबल खेलेर यतातिर आएर चाहिँ हामी स्विमिङ गर्थ्यौँ। सम्भवतः त्यही कारण पनि हामीले स्विमिङ जानेको हुनुपर्छ। बस अब अवस्था त्यो थियो। तर पछिल्लो कालखण्डमा गएर यो क्षेत्र चाहिँ 2034 सालमा स्कुलले लियो, उताको पोखरी चाहिँ आर्मीले लियो, तर जनता चाहिँ यसमा छिर्न, यसमा चाहिँ जुन अवस्था थियो यसको चाहिँ मतलब सौन्दर्यतामा चाहिँ जनताले त्यसको सौन्दर्यता उपभोग गर्न पाएन। तसर्थ यो विषयमा चाहिँ जब यहाँ स्थानीय जनताको तर्फबाट यो 14 रोपनी 10 आना 2 पैसाको जुन प्लट छ त्यो प्लट स्कुलको नाउँबाट कट्टा गरेर जब यो सप्त पाताल पोखरीकै नाउँमा आएपछि म चाहिँ निकै आशावादी भएँ, निकै खुसी भएँ र त्यो पछि उताको पनि लिनको निमित्त प्रयास गरेँ र त्यो पनि सफल भयो। अर्थात् कमलको फुल फुलाउनुको निमित्त हामीले यहाँ चाहिँ यहाँको वाटर टेबल चाहिँ 1.2 मिटरको डेप्थमा छ। तसर्थ हाम्रो कम्प्लिसन हुँदाखेरि यसको चाहिँ फाइनल यसको डेप्थ चाहिँ 1.2 मिटर भन्दा 1.5 मिटरको चाहिँ डेप्थमा चाहिँ हुने गरिकन हामीले यसको चाहिँ काम गर्न थालेका छौँ। तर अहिले जति पनि यो माटोहरू झिकिरहेको छ यो चाहिँ अनसुटेबल मेटेरियल भन्छ, यो चाहिँ पोखरीको निमित्त काम नलाग्ने माटो। तसर्थ यो झिकिसकेपछि हामी यहाँ चाहिँ अघि हाम्रो प्रदीपजीले भने जस्तै यसको ट्रिटमेन्ट हामी राम्रोसँग गर्छौँ र यहाँ चाहिँ कतिमा पनि 1.5 मिटर पानी बस्ने गरिकन यसमा चाहिँ हामीले व्यवस्थापन गर्छौँ र त्यसपछि यहाँ चाहिँ कमलको फुल फुल्छ। र यहाँ मलाई जहाँसम्म लाग्छ ए अहिले नै को को गराउन आइरहेछ। अब यस्तो किसिमको चराचुरुङ्गी मतलब चाहिँ झन् बढी हुन आउँछ भन्ने कुरा चाहिँ मैले यहाँलाई निवेदन गरेँ। र यहाँ चाहिँ यो चाहिँ हाम्रो कमलको फुल फुलाउने पोखरी हो। मलाई जहाँसम्म लाग्छ अर्को 1.5-2 वर्षमा कमलको फुल फुल्छ होला यहाँ है सर, छिटो फुलाउनु पर्छ है सर।
2 वर्ष।
यहाँ चाहिँ के गरेका छौँ भने यसमा राजकुलो ल्याएर हामी जोड्छौँ। राजकुलोको इतिहास भनेको यो चाहिँ सम्पदा हो, लिच्छवी कालदेखिको बनेको, तर चक्रपथ बन्दाखेरि राजकुलो खत्तम भयो। तसर्थ यो चाहिँ 14.2 किलोमिटर टिका भैरव छ, त्यहाँबाट चाहिँ ग्राभिटी फ्लो भएर चाहिँ पम्पले तान्नु पर्दैन, अटोमेटिकली पानी चाहिँ यता आइपुग्छ। किनभने हाम्रो ललितपुरको भूगोल भनेको चाहिँ दक्षिण अग्लो उत्तर होचो, तसर्थ यो चाहिँ टिका भैरवबाट निकै उत्तरमा परेको हुनाले यहाँसम्म पानी आउनको निमित्त कुनै पनि किसिमको मेसिन लगाउनु पर्दैन, आफै आइपुग्छ। र यहाँ पानी भरेपछि हाम्रो नेक्स्ट प्रोजेक्ट भनेको चाहिँ अब देखा जाएगा होइन, पहिले यो सफल गरौँ, त्यसपछि हामीले चाहिँ सम्भावना भएसम्म अहिले तपाईँले सोध्ने गरेको प्रश्नको जवाफको सन्दर्भमा चाहिँ यो भरेपछि यसको चाहिँ पानी हामी कतै पठाउँदैनौँ, यो चाहिँ आफै सिपेज भएर मङ्ग हिटी, तङ्ग हिटी, सौग हिटी र यहाँ लगनखेलको हिटीमा ढुङ्गे धारामा पानी झरोस्।
पहिले यो सफल गरौँ।
हाम्रो विज्ञ सरहरूको भनाइ पनि पानी झर्छ भन्ने नै छ। तर त्यो जुन राजकुलो छ यो भरिसकेपछि अथवा हामीले यताको उद्देश्य पूर्ति भइसकेपछि त्यो पानी चाहिँ हामीले लगेर जावलाखेल चिडियाघरको बिचमा चाहिँ ठुलो पोखरी छ, त्यो पोखरीमा अहिले पानी सुक्दैछ, त्यहाँ चाहिँ पानी पुगेको छैन।
तसर्थ हामी यो एउटा धारो लगेर त्यहाँ जोड्ने हाम्रो चाहिँ प्लान छ।